भारतको ओडिशा स्थित किट कलेजबाट निकालिएका 150 भन्दा बढी नेपाली विद्यार्थीहरू घर फर्किएका छन् भने ठूलो संख्यामा थप नेपाली विद्यार्थीहरू घर फर्किने क्रममा रहेको नेपाल आइपुगेका विद्यार्थीहरूले बताएका छन्। किट कलेजबाट निकालिएका विद्यार्थीहरू विराटनगर, काकरभिट्टा, वीरगञ्ज नाका हुँदै घर फर्किएका हुन्। पर्साका निमित्त प्रमुख जिल्ला अधिकारी निशान राज गौतमका अनुसार अहिलेसम्म 76 छात्र र 19 छात्रा वीरगञ्ज नाका हुँदै घर फर्किएका छन्। उनले फर्किएका मध्ये करिब 80% विद्यार्थी पर्साकै रहेको बताए। केही विद्यार्थी मात्र बाहिर जिल्लाको रहेको र उनीहरू आफ्नै हिसाबले घरतर्फ लागेको उनको भनाइ छ। यता कोशी प्रदेशका जोगमनी र काकरभिट्टा नाकाबाट गरी हिजो बेलुकादेखि आज बिहानसम्म 31 जना विद्यार्थी फर्किएको सुरक्षा अधिकारीहरूले बताएका छन्। फर्किएका विद्यार्थीहरूको विवरण सीमामा खटेका सुरक्षाकर्मीले राखेका छन्। उनीहरू आफ्नो सरसामान र किताब कापी लिएर पनि फर्किन नपाएको गुनासो गरेका छन्। कलेजबाट लखेटिएका नेपाली विद्यार्थीहरूलाई पुनः कलेज फर्काउनका लागि लगातार फोन आइरहेको नेपाल फर्किएका विद्यार्थीहरूले बताएका छन्। कलेजमा 1400 हाराहारीमा नेपाली विद्यार्थी अध्ययनरत रहेकोमा अहिले चौथो सेमेस्टरका केही विद्यार्थीहरू मात्रै ओडिसामा रहेको फर्किएका विद्यार्थीहरूले बताएका छन्। भारतले दबाउन खोजेको नेपाली विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्यु घटना, विद्यार्थीको आन्दोलन र त्यसपछिको व्यापक दबावपछि यसको निष्पक्ष अनुसन्धानको अवस्थामा पुगेको छ। सुरुमा ओडिसा स्थित किट कलेजले घटनाको सत्यता लुकाउन भरपूर प्रयास गरेको विद्यार्थीहरूले बताएका छन्। सो घटनाको छानबिनका लागि आवाज उठाउँदा नै नेपाली विद्यार्थी कुटिएका थिए भने पछि लखेटिएका थिए, तर न्यायिक दबाव बढेपछि कलेज प्रशासन झुकेको छ। कर्मचारीहरूले माफी मागेका छन् भने प्रकृतिको न्यायका लागि नेपाल र भारतमा समेत विद्यार्थीले दबाव बढाएका छन्। बुटवलकी 20 वर्षीय प्रकृति लम्साल बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन्, तर शनिबार साँझ कलेजकै होस्टलभित्र झुन्डिएको अवस्थामा फेला परिन्। यसलाई कलेज प्रशासन र भारतीय मिडियाले आत्महत्या भने पनि विद्यार्थीहरूका अनुसार घटना शंकास्पद थियो। प्रकृतिले एकजना विद्यार्थीले आफूलाई पटक पटक मानसिक यातना दिएको भन्दै कलेज प्रशासनमा दुई पटक लिखित उजुरी दिएकी थिइन्। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार आधुनिक श्रीवास्तव नाम गरेका युवकले यातना दिने गरेको भन्दै उजुरी गरे पनि कलेजले सुनवाई गरेन। त्यसपछि श्रीवास्तवले प्रकृतिलाई धम्कीपूर्ण र आपत्तिजनक शैलीमा म्यासेज र कल गरेका थिए। श्रीवास्तवले पटक पटक यातना दिँदा समेत कलेज प्रशासनले गम्भीरता नदेखाएको भन्दै नेपाली विद्यार्थीहरूले न्यायको अपील गरेका थिए। घटना बाहिरिए लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत चासो राख्दै भारतीय पक्षसँग दबाव बढाएका थिए। लगतै परराष्ट्र मन्त्रालय हुँदै भारतस्थित नेपाली दूतावासले भारतीय पक्षसँग संवाद गरेको थियो भने नेपाली दूतावासबाट दुईजना सुरक्षा अधिकारीलाई ओडिसा पठाएको थियो। नेपाली पक्षको दबावपछि लगातार कलेजका तर्फबाट विज्ञप्ति जारी भएका थिए भने नेपाली विद्यार्थीहरूलाई गाली गलौज गर्ने कर्मचारीहरूले माफी मागेका थिए। ओडिसाको विधानसभामा समेत यो विषय उठेपछि प्रदेश सरकारले यसको छानबिनका लागि समिति गठन गरेको छ भने कलेज प्रशासनका कर्मचारी र प्रकृतिलाई प्रताडित गर्ने भनिएका युवकलाई प्रहरीले नियन्त्रणमा लिएर कानूनी कारवाही सुरु गरेको छ।